एकदमै धेरै खुसीको खबर आएको छ। खुसीको खबर हामी देख्न सक्छौँ, यति बेला क्रिकेट एसोसिएसन अफ नेपाल क्यानले नेक्स्ट लेभलमा एग्रिमेन्टहरू साइन गरिरहेको छ। चाहे त्यो नेपाल प्रिमियर लिगको स्पोन्सरसिप होस्, टाइटल स्पोन्सरसिप होस् या कुनै पनि अरू एग्रिमेन्टहरू होस् र जर्सी स्पोन्सरसिप होस्, हर कुरामा यति बेला क्यानले चाहिँ एकदमै राम्रो एमाउन्टमा साइन गरिरहेको छ र हर कोही नेपाली क्रिकेट टिमसँग यति बेला जोडिन चाहन्छन्। हर ब्रान्ड नेपाली क्रिकेट टिमहरूसँग जोडिन चाहन्छन्। हुँदाहुँदा सेयर कम्पनी पनि यति बेला नेपाली क्रिकेट टिमसँग जोडिएको छ। यहाँबाट हामी देख्न सक्छौँ नेपाली क्रिकेट टिम यति बेला कुन लेभलमा गइरहेको छ। कुनै समय यस्तो थियो नेपाली क्रिकेटमा कि नेपाली क्रिकेट लोनमा डुबेको थियो, कोही नेपाली क्रिकेट टिममा लगानी गर्न चाहँदैनथे, तर त्यहाँबाट उठेर यति बेला नेपाली क्रिकेट टिम एउटा बेग्लै स्ट्रङ आफ्नो आर्थिक अवस्था बनाउँदै गएको छ। यो देखेर एकदमै धेरै खुसी लागेको छ कि क्यान यति मजबुत हुँदै गएको छ। हालै नासा सेक्युरिटिज जो एउटा सेयर बजारको कम्पनी रहेको छ, त्योसँग क्यानले एग्रिमेन्ट गरेको छ र एग्रिमेन्ट सानोतिनो रकम रहेको छैन, ह्युज एमाउन्टमा 3 वर्षको लागि एग्रिमेन्ट भएको छ। 7 करोड प्लस दिएर नासा सेक्युरिटिजले चाहिँ क्रिकेट एसोसिएसन अफ नेपाल क्यानसँग फ्रन्टलाइन जर्सीको स्पोन्सरसिप लिएको छ। प्रति वर्ष 2 करोड 36 लाख रुपियाँ नासा सेक्युरिटिजले क्यानलाई प्रदान गर्नेछ। हेरौँ त कुन लेभलको एग्रिमेन्ट क्यानले गरेको छ र क्यान कहाँ जाँदैछ, नेपाली क्रिकेट टिम कति अब्बल बन्दै जाँदैछ, यो देखेर एकदमै धेरै खुसी लागेको छ। हिजो एउटा समारोह रहेको थियो, समारोह एमओयु साइन गर्ने नासा सेक्युरिटीसँग र टप एन्ड T20 सिरिजको लागि पनि प्लेयर्सहरूलाई बिदाई हिजै गरिएको छ। नेपाली टिम टप एन्ड T20 सिरिजको लागि अस्ट्रेलिया प्रस्थान गरेको छ। समारोह बीच नासा र क्यान बीच एउटा सहमति पनि भएको छ र क्यानका पदाधिकारीहरू भनौँ अध्यक्ष चतुरबहादुर चन्द, पारस खड्कादेखि लिएर कोच स्टुअर्ट ल, इभन क्याप्टेन रोहित पौडेलले पनि नासा सेक्युरिटिजलाई धेरै धेरै धन्यवाद दिएका छन्, नेपाली क्रिकेट नेक्स्ट लेभलमा जाँदै गरेको भनेर भनेका छन्। यसै गरी नासा सेक्युरिटिजले पनि क्रिकेट एसोसिएसन अफ नेपाल क्यानसँग जोडिन पाउँदा एकदमै धेरै खुसी व्यक्त गरेको छ। र यही क्रममा क्रिकेट एसोसिएसन अफ नेपाल क्यानका अध्यक्ष चतुरबहादुर चन्दले जुन क्यानभित्रको एउटा पोलिटिक्स छ त्यसमा नफस्न खेलाडीहरूको लागि पनि आग्रह गरेका छन्। केवल खेलाडीहरूलाई खेलमा ध्यान दिनको लागि आग्रह गरेका छन् र आगामी खेलहरूको लागि शुभकामना पनि दिएका छन्। क्यानका सचिव पारस खड्काले चाहिँ अब 10 वर्ष नलाग्ने एउटा विश्वास खेलाडीहरूमा देखाएका छन् वर्ल्ड कप क्वालिफायर गर्नका लागि र खेलाडीहरू यसै पटक वर्ल्ड कप क्वालिफायर गर्छन् भनेर चाहिँ प्लेयर्सहरूमा विश्वास रहेको भनेर पनि उनले भनेका छन्। नासा सेक्युरिटिजलाई पनि उनले चाहिँ धेरै धेरै बधाई दिएका छन् र खुसी व्यक्त गरेका छन् नेपाली क्रिकेट टिमसँग जोडिएकोमा। यसै गरी स्टुअर्ट ल, नेपाली राष्ट्रिय क्रिकेट टिमका मुख्य प्रशिक्षक स्टुअर्ट लले पनि आफ्नो मन्तव्य राख्दै नेपाली क्रिकेट टिममा लगानी गरेकोमा, नेपाली क्रिकेटमा लगानी गरेकोमा चाहिँ नासा सेक्युरिटिजलाई चाहिँ धेरै धेरै बधाई दिएका छन्, शुभकामना दिएका छन् र जुन एउटा प्लान छ टप एन्ड T20 सिरिजको लागि प्लेयर्सहरूका लागि वर्ल्ड कप क्वालिफाई गराउनको लागि जुन प्लान बनाउँदैछन् स्टुअर्ट लले, यस विषयमा चाहिँ खेलाडीहरूलाई स्पेसिफिक रोल दिएको र खेलाडीहरूले त्यो रोल चाहिँ पुरा गर्ने उनले विश्वास पनि लिएका छन् र वर्ल्ड कप क्वालिफाई गर्ने एउटा चाहिँ विश्वास पनि उनले टिममा राखेका छन्। र यसै गरी क्याप्टेन रोहित पौडेलले पनि आफ्नो मन्तव्य राखेका छन् र रोहित पौडेलले नासा सेक्युरिटिजलाई पनि शुभकामना दिएका छन् र नेपालले एउटा वर्ल्ड कप क्वालिफाई गर्छ भनेर उनले विश्वास पनि गरेका छन्, पोजिटिभ रहेको टिम भनेर पनि उनले भनेका छन्। यही बीच अलिकति दुःखको कुरा के छ भन्दाखेरि ललित राजवंशीलाई चाहिँ एउटा ठुलो सङ्कट परेको छ, आमाको निधन भएको छ, एकदमै दुःख लागेको छ र उनले चाहिँ टप एन्ड T20 series गुमाएका छन् र उनको स्थानमा साहब आलमले मौका पाएका छन्। ओभरअल केही गुड न्युज रहेको छ, केही ब्याड न्युज रहेको छ र आशा गरौँ नेपाली राष्ट्रिय क्रिकेट टिमले टप एन्ड T20 सिरिजमा एकदमै राम्रो गर्नेछ र जुन यो चाहिँ पार्टनरहरू क्यानले यति बेला स्पोन्सरहरू क्यानले जोडिरहेको छ, यो अझ नेक्स्ट लेभलमा जानेछ र यसले नेपाली क्रिकेटलाई थप मजबुत बनाउनेछ। तपाईँहरूलाई यो जुन क्यानले यति बेला गरिरहेको कामहरू छ कस्तो लागिरहेको छ र नेपालले टप एन्ड T20 सिरिजमा कस्तो प्रदर्शन गर्ला आफ्नो कमेन्ट राख्न नभुल्नुहोला।